हाम्रो विचार, आचरण, संस्कृतिमा हामीले परिवर्तन ल्याएनौँ भने हामीले विकास गर्न सक्दैनौँ। हामी लामो समयदेखि जसरी एउटा जकडिएर हामी बसेका छौँ, राजनीतिक क्रान्ति त मूलत हामीले गर्यौँ, तर हाम्रो सामाजिक सांस्कृतिक धरातल अत्यन्त न्यून छ। त्यो भनेको के हो भने हाम्रो धार्मिक जुन चिन्तन छ, सांस्कृतिक चिन्तन छ, त्यो विकास विरोधी छ। जुन धर्म र संस्कृतिले यो जन्ममा नै समृद्धि हासिल गर्नुपर्छ, विकास हासिल गर्नुपर्छ, सुखीपन हासिल गर्नुपर्छ भन्दैन, अहिले दुःख गरेर अर्को जन्म पाउँछस् भनिदिन्छ, त्यो संस्कृतिले विकास गर्दैन। त्यसले पहिलो कुरा मैले अस्ति संसदमा पनि भनेको थिएँ, 15औं शताब्दीमा मार्टिन लुथरले जसरी रोमन क्याथोलिक चर्चलाई उनले चाहिँ सुधार गरेर प्रोटेस्टेन्टिजम सुरु गरेका थिए, त्यसपछि मात्र रिनासाँ हुँदै औद्योगिक क्रान्ति हुँदै युरोप अगाडि बढेको। आधुनिक संसारको विकासको मोडेल त्यही हो। जबसम्म हामीले यो जातपातमा आधारित हिन्दू व्यवस्थालाई हामीले बदल्दैनौँ, हाम्रो संस्कृति बदल्दैनौँ, यही जुनीमा नै हामीले समृद्धि हासिल गर्ने, यही सुख हासिल गर्ने हो, मरेर गएपछि केही पाइँदैन। चार्वाकको जुन सूत्र छ, यावत जीवेत सुखम जिगत ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमन कुत हो, यसलाई लेखेर हामी सबै कार्यालयमा राखौँ भन्छु मैले। यहाँ म हाम्रो प्रमुख अतिथिज्यूलाई म आग्रह गर्न चाहन्छु, अरू सबै कुरा छोडिदिएर प्रधानमन्त्री कार्यालयमा त्यो राखौँ। त्यसो भएपछि बल्ल समृद्धिको चाहिँ सुरुवात हुन्छ। दोस्रो कुरा, यो हाम्रो उदारवाद, पुँजीवाद र साम्यवादको जुन बहसबाट हामी यो शीतयुद्धकालमा गुज्र्यौँ, त्यसको युग पुरानो भइसक्यो। त्यसैले त्यो वैचारिक पिँजडाभित्र नअड्कियौँ। पुँजीवाद र साम्यवादको वैचारिक पिँजडाभित्र बसेर अहिलेको युगको विकास हुँदैन। प्रत्येक देशले आफ्नो विकासको बाटो खोज्नुपर्छ।